यहाँ के देख्यौँ गाइज पाँच पोखरीमा। Welcome to Panch Pokhari. भएको छैन, अलिक पुग्न बाँकी छ, 12-13 घन्टा बाँकी छ। त्यसरी भन्नुपर्छ भनेर सिकाएको। अहिले 12-13 घन्टा गएपछि चाहिँ हामी पाँच पोखरी पुग्छौँ है। अब खै थाहा छैन है, म चाहिँ राम्रै हिँडिरहेको जस्तो लाग्छ। अब साथीहरू चाहिँ कस्तो हिँडिरहेको छ थाहा छैन, त्यही भएर I don't know. पुगिन्छ पुगिँदैन जे हुन्छ पुरै ब्लग हेर्नु होला, देख्नुहुन्छ। ल धन्यवाद।
ECS.
So अहिले चाहिँ हामी पुलमा पुग्यौँ है। अब पुल कस्तो छ भन्दाखेरि चाहिँ कस्तो छ पुल है, पुल छ, पुलमा दामी फोटो आउँछ कि भन्ने आश छ है। जस्ट ट्रेक बवाल भइरहेको छ है पुल। Let's move. सानो पसल रहेछ तर यहाँ बन्द रहेछ। यो पुलनिर चाहिँ सानो पसल रहेछ है, पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 भनेर। गाह्रो हो, टाउको दुखेर गाह्रो हो यार, हिँड्नुभन्दा पनि टाउको दुखेर चाहिँ गाह्रो हो। दुःख गर केटा हो, राम्रो ठाउँ आउँदैछ है, तिमीहरूले नदेखेको ठाउँ देख्छौ आज।
हामी केटा हो होइन नि त।
ए केटी हो, डियर साप
भन्नुहोस्।
जाम। अब दुःख गरेर भेट्छ, कस्तो भ्यू आउँछ भनेर चाहिँ हामी हेर्दै जान्छौँ। यस्तो दामी भ्यू छ अरे माथि, होइन दाइ? दाईहरूले हेरेर आउनु भइसक्यो, हामी हेर्न जाँदैछौँ। फरक त्यति मात्र हो। अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ यहाँ छौँ, चोकरमा छौँ। अनि भ्यू चाहिँ यस्तो देखिरहेछ
कति हामी त्यहाँबाट आएको है।
चोकर।
अँ।
सो तापखर्क पुग्यो। अनि यसको height 3407 meter from sea level. अनि बाटो यस्तो छ एराउन्ड। अब सनसेट भइसकेको छ। कति बजेको छ भन्दाखेरि 5:30 हुन लाग्यो होइन, तर वर्थ it छ हिँडेको चाहिँ। यति हिँडेपछि चाहिँ हिँडेपछि चाहिँ सबैतिर हिँडिन्छ। मेरो लौरोको सहायता र गोल्ड स्टार जुत्ताको सहायता र मेरो ट्रेकिङ प्यान्टहरू, ट्रेकिङ ज्याकेट अनि टोपीहरू। फेरि अब हिँड्दैछौँ किनकि हिँड्नुपर्छ पुग्नको लागि डेस्टिनेसन है त। आमामा, हामीले यहाँ के देख्यौँ गाइज पाँच पोखरीमा। आमामामा, धुवाँ उडिरहेछ तलबाट। के देख्यौँ यो? राति चाहिँ हिँड्दैन हेर्नु ल, डरलाग्दो छ बाटो।